दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ आजादी। सन्ध्या झ्यालको सिमसिमे पानीतर्फ एकहोरो हेर्दै थिए। पर कतै बादल मुनि हराएको जुन जस्तै उसको जीवन पनि अँध्यारो भइसकेको थियो। ऊ जन्मिएको परिवारले छोरो जन्मिएन भनेर हेपेको, विवाहपछिको परिवारले छोरो जन्माइनस् भनेर गाली गरेको अनि समाजले विधवा भनेर हेला गरेको, यस्तै नियति बोक्दै ऊ हरेक साँझ आँसुको सिरानी बनाएर आफ्नो जीवनलाई अगाडि बढाइरहेकी थिए। सन्ध्याको बिहे मात्रै 18 वर्षमा भयो। ससुरालीमा खुट्टा राख्ने बित्तिकै उसले बुहारीको रूपमा कहिल्यै आजादी महसुस गर्न पाइन। बिहान सबेरै उठेर चुलो चौको सम्हाल्नुपर्ने, घरका सबैको सेवा गर्नुपर्ने, आफ्ना इच्छाहरू लुकाएर अरूलाई खुसी पार्नुपर्ने, यही थियो उसको जीवन। नारीको जीवन यस्तै हो, सहनु नै ठूलो धर्म हो भनेर आमाले सिकाएकी थिइन्। ऊ गर्भवती हुँदा सबैले छोरो जन्मोस् भन्ने आशा राख्थे, तर जब छोरी जन्मिन् सबैको अनुहार कालो निलो भयो र श्रीमानले भने, हाम्रो कुलको दियो निभाइदिस् तैँले। त्यसपछि त झन् उसको अस्तित्व नै मेटिँदै गयो। श्रीमानले माया गर्न छाडे, सासू ससुराले झन् बढी गाली गर्न थाले। एक दिन श्रीमान दुर्घटनामा परे। केही दिनमा अस्पतालमा ज्यान गयो। सन्ध्या सासू ससुराका लागि अपशकुनी बनी। तेरो कालो कदमले मेरो छोरा खायो, सासू कराइन्। विधवा भएकै दिनबाट उसले रङ्गीन लुगा लगाउन पाइन, चुरा बिन्दी मेट्न लगाइयो। समाजले अब ऊ अरू कसैको नभएको भन्दै हेप्न थाल्यो। न त ऊ माइतीको बनी, न घरको बनी, न आफ्नो श्रीमानको बनी। ससुरालीले निकाला गरिदियो घरबाट। माइती गएकी सन्ध्यालाई बाबुले भने, अब तेरो जीवन यही सकियो, हाम्रो घरमा बोझ नभन। आँसु पिएर ऊ छोरीलाई काख च्याप्दै निस्की, कुनै सहारा थिएन। त्यसपछि ऊ एउटा सानो कोठामा बस्न थाली। जीविकोपार्जनका लागि सिलाइ बुनाइ सिक्न थाली। अनेक अपमान, गाली, तिरस्कार सहँदै ऊ अघि बढ्दै गई। मेहनत गरी, पसिना बगाई, तर आत्मसम्मान बचाइराख्न ऊ कहिल्यै पनि पछाडि सरिन। आत्मसम्मानलाई बचाइरही आफ्नो मेहनतले, पौरखले काम गर्दै आफ्नो जीवन अगाडि बढाउँदै गई। छोरीलाई पढाउन ऊ दिनरात कर्म गर्न थाली। समाजले भने, विधवा भएर घर बाहिर किन निस्कन्छस्? तर ऊ रोकिन। उसले महिलालाई पनि आत्मनिर्भर बन्न प्रेरित गर्न थाली। अरू दुखी महिलाहरूलाई सिप सिकाएर आत्मनिर्भर बनाउन लागि पनि। वर्षौंको सङ्घर्षपछि ऊ सफल उद्यमी बनी। समाजले हेला गर्ने ती आँखाहरूले अब उसलाई सम्मान गर्न थालेका थिए। उसँगै अरू महिलाहरूले पनि काम गर्न थालेका थिए। विधवा, परित्यक्ता, पीडित सबैलाई ऊ भित्रको आशाको किरण देखिन थालेको थियो। सबैलाई ऊ एउटा हिम्मतिली, साहसिली महिला बनेर काम गरेर देखाइसकेकी थिए। आज सन्ध्याको आफ्नै सानो कम्पनी छ। ऊ महिलाहरूका लागि आत्मनिर्भरता अभियान चलाउँछ। एक दिन एउटी युवतीले भनी, तपाईँको सङ्घर्षले हामीलाई बाँच्न सिकाउँछ, साहस दिन्छ र निरन्तर अगाडि बढिरहन हौसला दिन्छ। त्यस दिन सन्ध्याले ऐनामा हेरी आफूलाई अलिकति अनुहारका रेखाहरू चाउरिन थालेका थिए, तर आत्मविश्वास चम्केको थियो उसको आँखामा। उसले सम्झी पहिलाको पीडित सन्ध्या र आजको स्वतन्त्र सन्ध्या। उसले मनमनै भनी, आज म साँच्चै आजाद छु। आजाद हुनका लागि आफू आफैमा निर्भर हुन जरुरी रहेछ। यो समाजले हाम्रो परिचयलाई हाम्रो कामबाट मूल्याङ्कन गर्दो रहेछ भन्ने उसले विश्वास लिई र साहसका साथ अरू सबैका लागि प्रेरणाको स्रोत बनेर अगाडि बढिरहे। दर्शकवृन्द, यो कथाले हामी महिलाहरूलाई एकल जीवनमा पनि आफू सङ्घर्षरत भएर सिपमूलक जीवन बाँच्नुपर्छ भन्ने गजबको सन्देश दिएको छ। यो कथा मलाई त धेरै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर आउनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।